नमस्ते and जेदो everyone, this is Rashmi and welcome back to my another video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि हजुरहरू सबैजनालाई ढिलै भए पनि भूमि पर्वको धेरै धेरै शुभकामना छ। अनि आज चाहिँ भूमि पर्वको लास्ट दिन, अनि हामी चाहिँ जाँदैछौँ। अनि यता छिन् माया। अनि हाम्रो ब्याकग्राउन्डलाई इग्नोर गर्नु होला गाइस। अनि यहाँ त छिन् मेरो बहिनी, अर्को बहिनी, राम्री राम्री मगर्नीहरूलाई हेर्न सक्नुहुन्छ। अनि म चाहिँ छु यता। दाइ चाहिँ आइसक्नुभयो, भाउजू रेडी हुँदै हुनुहुन्छ, त्यही भएर भाउजूलाई पर्खिरहेको छौँ हामी चाहिँ। भाउजू चाहिँ किन ढिलो भएको भनेपछि सबलाई भाउजूले रेडी गराइदिनु भयो अनि आफू लास्टमा रेडी हुँदाखेरि ढिलो भयो। अब चाहिँ हामी जान्छौँ है, हेर्दै गर्नु होला। ल गाइज, हामी चाहिँ निस्किसक्यौँ। अनि यहाँ चाहिँ हाम्रो आफन्तीहरूसँग कुरा भइरहेको छ। उहाँहरूलाई पनि रेडी हुनुहोस् तपाईँहरू, जामिनुहोस्, हामी जानुपर्छ, भूमि पर्व मनाउनुपर्छ भनिरहेछौँ भनेर।
यतिखेर म नगए कबड्डी सिकिरहन्थेँ।
त्यही गर्थ्यौँ नि। खासमा हाम्रो नजाने प्लान थियो कि गर्मीमा यहाँ नजाऊँ भन्ने थियो। अनि ठुलो दाइले बाबुले जाने भन्दै हुनुहुन्थ्यो अमोदले। अनि दाइले जाऊँ न त सबैजना भन्नुभयो। अनि हामी पनि जोसेर रेडी भइसक्यौँ, जाँदैछौँ हामी। गाइज, हामी फाइनल आइपुगिसक्यौँ आन्टीको घर। अनि अब चाहिँ म हेर्न जाँदैछु होइन, ल जानुपर्ने हुन्छ। यो चाहिँ हो मेरो आन्टीको घर। अनि कोही पनि हुनुहुन्न। हेलो जेदो।
जेदो यो चाहिँ काट्नु।
हेर्नुहोस् मेरो भाइ खुकुरी आन्टी। गाइज, यहाँ बस पार्कमा चाहिँ हेर्न सक्नुहुन्छ नाचिरहेको छन्। अनि हामी चाहिँ अहिले उता भाइरल रोड जान थालेको, त्यहाँ फोटो खिचेर चाहिँ हामी फर्किन्छौँ। फर्किँदाखेरि हामी चाहिँ उता जान्छौँ, के अरे हेलो टावर। हेलो टावर चाहिँ थबाङतिरकोहरू नाच्नुहुन्छ। अनि अब हाम्रो अलिकति थबाङ नजिक भएको भएर हामी त्यतितिर हाम्रो त्यो मिल्छ नि त, त्यही भएर हामी त्यहाँ जान थालेको। यहाँ बस पार्कमा चाहिँ लुकुमतिरको रुकुमतिरकोहरू नाच्नुहुन्छ क्या, त्यही भएर हामी उता जान थालेको। अहिले चाहिँ हामी पहिला जान्छौँ भाइरल रोड। कस्तो लागिरहेको छ नि?
रमाइलो।
रमाइलो लागिरहेछ। हामी आइपुगिसक्यौँ भाइरल रोड, यही नै हो गाइस। अनि यहाँ चाहिँ हाम्रो कुरा भइरहेको छ एकदमै। त्यहीँ अलि यतैतिर उतैतिर
अलि उता जाऊँ, यहाँ त सबै आउँछन्।
हामी अलि युनिक ठाउँमा जाने। राम्रो छ है गाइस। यो चाहिँ नि पोहोर साल यति धेरै भाइरल भएको थियो नि, यहाँ त पुरै मान्छे त्यो हिँड्ने नै त्यो नै थिएन कि। पोहोर सालभन्दा पनि धेरै, 2-3 वर्ष जति भयो नि बेबी।
धेरै भयो।
हजुर, होइन भने छुट्टीको बेलामा जहिले हुने हो यहाँ, अघि पछाडि पनि हुँदै थियो।
जग्गा चाहिँ।
हजुर, हाम्रो चाहिँ सिस्ने जग्गा छ, यतै जान्छौँ हामी। नानी त्यही कुरा गरिरहेको छौँ। हामी एक दिन जान्छौँ है त्यहाँ पनि छुट्टीको बेलामा।
आपा क्या त बाबा यो हजुर।
गएको छौँ सबै।
ब्यागमा।
मारुलाई तर इतर फर्कँदाखेरि मारुले फर्को कि ननाले हामी सिकोमाले हामी रोकिसक्यौँ। तयार हुनुहुन्छ हजुरहरू? अगाडि बस्नु भएको छ तपाईँ?
सन्चै एकदम गुड। अघिको चाहिँ काट्नु क्यामराम्यान, म त्यही भन्न चाहन्छु।
म काट्दिनँ, एडिटर मै हो, म किन काट्छु? म काट्दिनँ। बाहिर मान्छे। अनि यसरी दाइलाई चाहिँ भाउजूले बाहिर निस्किनु, फोटो खिच्दैन आउनुहोस् रे क्या। आज दाइलाई हामी ड्राइभर, फोटो खिच्ने क्यामराम्यान सब बनाएको छौँ। अनि यहाँ हाम्रो राम्रो राम्रो मान्छेहरू।
ग्राफर फेरि एकदम च्याट्ट पारेर देखायो पुरी।
मिजसोले सिच्दियो भने। नलिउ बेबी। ल हामी एक दुईवटा फोटो सेसन गर्छौँ, त्यसपछि भेटौँ है त। ल गाइज, अब चाहिँ हामी निस्किन थालेको भाइरल रोडबाट। हामीले धेरै फोटो भिडियोजहरू बनाइसक्यौँ, खिचिसक्यौँ, बनाइसक्यौँ भिडियोहरू। अनि चाहिँ हामी अहिले पछाडि बसिरहेको छौँ। अनि यता चाहिँ मायालु, अनि यता हुन्छ हाम्रो हेन्सम, अनि दुईजना हेन्समहरू, अनि सानो हेन्सम, दुईजना हेन्सम।
ह्यान्डसम, राम्री, क्युटी।
सबै हो मम्मी। अब अरूले तारिफ गर्दैनन् के अरे गाइस, अब आफ्नो आफ्नो तारिफ आफै गर्ने त हो नि, के गर्नु होइन, त्यसै चलिरहेछ।
भाइ बाहिर आएन।
ल हामी चाहिँ ट्राफिक रुलको ब्रेक गर्दै पछाडि बसिरहेको छौँ। माफ गरिदिनु होला
पुलिस सरहरू गइरहेछ अन्सी।
हृदयदेखि नै। हजुर सरहरूले भन्नुहोस् त, नमस्ते गरेर भन्नु न।
नमस्ते सर।
कति धेरै हेर्नु त भिडभाड। अनि हामी यो रमाइलो। ल गाइस, हामी टुवा परेर हिँडिरहेछौँ। पार्किङ रे, पार्किङ गर्न चाहनुहुन्छ भने यता जानु होला गाइस। अनि दाइ चाहिँ उता फर्किसक्नु भयो अरे, पेट्रोल डिजेल राख्नलाई एकछिनपछि आउनुहुन्छ अरे। यहाँ चाहिँ मेरो सोल्टी भेटिसक्नु भएको छ। के छ मेरो सोल्टी राजाको हालखबर?
एकदम ठिकठाक।
ठिकठाक।
यता यता हाट।
अनि सोल्टीले चाहिँ भिडियो बनाउन खोज्नु भइरहेको थिएन, त्यही भएर हाम्रो माया
आफैले होइन बारे गाइस, आफैले बनाउनु पर्दैन, आफ्टर लङ टाइम भन्दै भन्नुभयो, तर अहिले क्यामेरा
यति बेइज्जत नगरिदियो कि मेरो सोल्टीको। तिमीलाई माया लाग्दैन होला, मलाई माया लाग्छ सोल्टीको, यति बेइज्जत नगरिदेऊ।
सोल्टिनी कसको?
अनि यता चाहिँ हुनुहुन्छ हाम्रो मामा। मामासँग चाहिँ रियलमा चाहिँ फर्स्ट टाइम भेटिरहेको छौँ। हामी फ्रेन्ड छौँ फेसबुकमा, तर फर्स्ट टाइम भेटिरहेको छौँ रियलमा चाहिँ। त्यही नै हो, यहाँ पनि भूमे कस्तो लागिरहेको त मामा भूमे मेला? रमाइलो लागिरहेछ।
झन् आज भान्जीले देख्न पाइयो।
हजुर मामा,
रियलमा देख्दाखेरि झन् राम्रो क्या, झन् ब्युटी।
हस् धन्यवाद मामा। म मक्खै। ल अब चाहिँ हामी नाच्नुपर्छ एकछिनमा है। गाइस हेर्नुहोस् भूमे। अब म बोल्दिनँ है गाइस, हेर्ने मात्रै गर्नुहोस् हजुरहरू। हेर्नुहोस् गाइस,
वाउ, मलाई मन पर्यो, हामीलाई मन पर्यो।
हेर्नुहोस् त गाइस, यतातिर पनि कति धेरैजना हुनुहुन्छ। अनि यतातिर त झन् कुरै नगरौँ, अलि अँध्यारो आइरहेछ कि उताबाट घाम परिरहेछ नि यतातिर, त्यही भएर।
सङ मलाई मन पर्यो मिजु, गीत मलाई मन पर्यो।
फेरि अस्ति
यो हो क्या यहाँ
अब
बाबा नान्दा मानेस नि बा।
सुरु गर्ने बित्तिकै सकिहाल्यो घुमे मेरो डान्स हेरेर होला। अनि भिडियो बनाइदिने मान्छे चाहिँ अहिले आराम गर्ने रे गाइस, एकछिन धेरै थाकेर नाचे अरे।
हामी चाहिँ डान्सर
नआउने नसक्ने। हेर्न सक्नुहुन्छ मान्छेहरू एकदम धेरै हुनुहुन्छ। कस्तो लाग्यो तिमीलाई हाम्रो डान्स?
दाइको डान्स चाहिँ हेरेन म मान्छे
हेर त बेजत, आफ्नै भदैनीले मेरो बेजत गरिन्छ नि।
होइन होइन, राम्रो डान्स मात्रै गाइसमा एकैछिन मात्र हेरेँ, अनि म त यता उता हेर्दै थिएँ। होइन क्या, एकजना ऊ त्यो दाइ हुनुहुन्थ्यो, कपाल कलर गरेको, हेयर स्टाइल दामी थियो।
मभन्दा राम्रो अरूलाई देख्यौ तिमीले? त्यो फ्यान भएर हेऱ्यौ, यस्तो फ्यान हुन्छन् गाइस, मेरो मतलब छैन यिनलाई। कसलाई देखेँ मैले? को मान्छे? भाग्यमानी यिनी चाहिँ मेरो बहिनी। म त माथि नै छ होला सोचिरह।
म 3 बजे आएको हो। माथि कस्तो झ्याउ लाग्यो कि एक्लै भयो।
हो ठिक छ, धेरै बस्न हुन्न क्या एकै ठाउँमा। ल हाम्रो साथी भेटिसक्यौँ गाइस।
स्याहार्ने हो मन पर्यो त कोटोनी क्यार्ने हो सारा बाग्यो गण्डकी आज सँगै भोलि त यस्तै छ हाम्रो जिन्दगी।
आउनु यहाँ तिन लाइन लाग्नु। देऊ न देऊ।
सिक्रे सिन्की सफ्रिए अचार, सफ्रिए अचार, मेला सकियो के छ त विचार।
अलि ताजा बात देऊ न के देऊ? आउँछ कि ल एउटा एउटा ल एउटा त जाओस्।
एउटा हान्थ्यो के
होइन कि नहौ कि नहौ ल हामी छोपिदिन्छौँ पछाडि, हामी छौँ,
हामी छौँ, हामी
हामी छौँ।
छौँ।
गर न एउटा पक्राउनु
यत्रो भिडमा कहाँबाट मन पर्यो, कहाँबाट मन पर्यो, मन त पर्यो
अर्कैको धन पर्यो।
यस्तै छ हाम्रो जिन्दगी। यस्तै छ हाम्रो जिन्दगी।
फेरि त बच्चा झैँ देखिन्छ। बग्यो गण्डकी आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी।
ल
तपाईँलाई खोजिरहेको छ यहाँ टोलीले।
फर्काउनु।
यहाँ खोज्नु भयो के? यहाँ जवाफ दिने मान्छे भएन। यो टिममा मिसिएर।
नाचेर सही गर न।
उता छोडिदेऊ नयाँ जीवन थेराम भो, नयाँ जीवन थेराम भो, त्यस्तालाई छोडिदेऊ ह्यान्डसमलाई। आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। मेरो फोन कहाँ चाहिँ? भिडियो गरौँ भिडियो।
आउँछ भने फर्काउँ, छोडिदियो।
गाउनु नि तपाईँ गाउनु। गाउनु कि हामी नाच्छौँ कि?
ल सहयोग गरी पठाउनु हाम्रो बहिनीलाई।
केही न गाउनु न।
यता यता।
गयो भन्नु पऱ्यो नि। अरे यहाँ एउटा बनाइदिनु।
ल गाइस, म जान थालेको, मेरो टोलीहरू यहाँ आउनुहुन्छ। अनि अब चाहिँ हामी निस्किन थालेको है। कहाँ जान्छु म खुवाउँछु।
म दाउरा रेस्टुरेन्टमा गएर मोमो लग्नुहुन्छ? लग्नुहुन्छ?
दाउरा मेरो घरमा त जति भयो भने दाउरा घर लगेर तिमीलाई देखाइदिन्छु दाउरा, अनि घरमै Momo खुवाइदिन्छु।
9K।
खै त केही हुन्न, केही हुन्न। जाम है टोलीहरू, जाम। नमस्ते नमस्ते विवशजी, के छ त नि हाम्रो हालखबर? किन यसो डे बाई डे हामी ह्यान्डसम भइरहेछौँ के यसो? अब चाहिँ हामी चढ्न थालेको गाडीमा चढाइदिइरहेको छौँ। रमाइलो भयो गाइस धेरै नै। देबाट त के सुरु छु हे बाट
छोडिन फेरि मान्छेको मागा है।
दे.
ल गाइज, आन्टी चाहिँ निस्किनुहुन्छ है। खोलिदियो, छोड्यो नि माथि आन्टी। हामी आइपुगिसक्यौँ फाइनल्ली घर। अनि दाइ चाहिँ बाहिर जानु लाग्नुभयो, मायाले यता छिन्, म यता छु। अनि दाइले चाहिँ झर झर भाडा देऊ झर भन्दै हुनुहुन्थ्यो। अनि
खातामा लेखाएको छु दसैँमा बाबाले दक्षिणा दिएपछि फेरि बाबाले
फिर्ता दिन्छु। अघि तिम्रो दक्षिणाले पुग्ला के अरे। बेबी के उचाल्नु भयो देखाउनुहोस्। स्प्राइट र चटपटी उचाल्नु भएको छ। अनि त्यही नै गाइज, हजुरहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। Thank you so much for watching. Bye bye guys, see you in the next video.